जिन्दगीमा इन्जोय गर्नै पर्छ क्या।
देशमा उद्योग कल कारखाना खोलिया भए यसरी गाउँका केटाकेटी विदेशी नै पर्दैन थियो।
तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, तपाईँको भिसा झर्यो।
कति ठाउँमा मद्दत मागे, कसैले दिएन।
ल ल, चिन्ता नगर, म दिन्छु।
के गर्नु, गाउँमा बसेर कामै छैन केही पनि, सहर नगई निर्वाणै होला जस्तो लागेन।
कसको कुरा सुन्थ्यो नि? स्वास्नी कुरा सुनेर सहर जान लागेको होला नि।
कसैको कुरा सुनेर होइन।
त्यत्रो जग्गा जमिन भए मान्छे त सहर गयो भने जब म एउटा नाथे गाउँमा के बस्नु?
अब बिहे गरेको 2 वर्ष भयो, गाउँमा केही गर्नु सकेन, अनि सहरमै केही गरौँ र अलिकति कमाइ पनि हुन्छ कि भनेर आएको।
ठिक छ, तर मेरो घरमा बसेपछि भाडा चाहिँ बेला बेलामा ट्वाक्क ट्वाक्क दिनुपर्छ नि, असटी टुकुन्छ्या चुई चुई पारेर।
पानी किनेर खानुपर्ने सहरमा बसे गाउँमा मूलको पानी खेर जान्छ। पैसा नतिरी पुत्न नपाउने सहरमा बस्नुभन्दा मलाई आफ्नो गाउँको झुपडी नै प्यारो लाग्छ।
समयले कोल्टे फेर्दा के भर जिन्दगीको, निष्पक्ष भइदैब आज भन्देऊ दोषीको, निष्पक्ष भइदैब आज भन्देऊ दोषीको, दोषीको।